अहिले हजारौँ युवाहरू युवतीहरू हामी सडकमा छौँ, लिपुलेख लिम्पुधारा हाम्रो फिर्ता ल्याऊ भन्दा हाम्रो अभिभावकहरूले पहिले बेचिसकेको छ। केपी ओलीसँग नजदिक हुनेहरूले सोधौँ न केपी ओलीलाई, उहाँको हिजोको अवस्था के थियो, उहाँले बालकोटको त्यत्रो दरबार जस्तो घर कसरी बनाउनु भयो भनेर, खोइ त्यसको सोर्स, हिजोको हैसियत के थियो? सिम्पल चप्पल लाउनेहरूलाई सोधौँ न आज हेलिकप्टर चढ्ने अधिकार हैसियत कहाँबाट आयो, मर्सिडिज चढ्ने हैसियत कहाँबाट आयो, करोडौँको गाडी चढ्ने हैसियत कहाँबाट आयो, करोडौँको महलमा बस्ने हैसियत कहाँबाट आयो? हिम्मत गर्नु नेपाली जनता। पृथ्वीनारायण शाहको सन्तानलाई कसैले स्वीकार्न सक्दैन, राजा पृथ्वीनारायण शाहलाई कसैले मान्दैन भने त्यो नेपाली हुनै सक्दैन। तपाईँले मलाई गणतन्त्र दिनुभयो, तपाईँले मेरो राजपरिवार सिद्ध्याउनु भयो, हामीले पनि साथ दियौँ त्यसमा, हिजोको तत्कालीन सेनाले पनि साथ दिएको थियो हामीले, तर सिमाना चाहिँ मलाई रक्षा गर्ने मौका दिनुहोस्, होइन भने मेरो जनताले मलाई भोलि छोड्नेवाला छैन भनेर किन भन्न सकेन? अब त मालिकले त्यो लिइसकेको सिमाना त छोड्दैन। त्यति मात्र होइन, उसले त अखण्ड भारतमा हाम्रो विराट र लुम्बिनी पनि राखिसकेको छ, भोलि मेरो लुम्बिनी भन्छ। गौतम बुद्ध त उनीहरूले भनिरहेछ भारतको भनेर, भारतमा जन्मेको भनेर भ्रम त फिजाइरहेछन्। तर यिनीहरूले ड्यासिङको साथ कुरा गर्न सक्छन्? किनभने उनीहरू त दास हो, लम्पसारवादी हो। त तपाईँ हामी त थिएनौँ नि, तपाईँ हामीले इन्डियाको के खाएको छौँ? हामी जात हेर्ने होइन, हामी धर्म हेर्ने होइन, देशभन्दा ठुलो केही पनि हुन सक्दैन। यो देशको रक्षाको लागि हामी अब जाग्नुपर्छ। काङ्ग्रेस, एमाले र अहिले माओवादी र अहिले हालमा आइरहेको छ घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी। स्वर्णिम वाग्लेले त सिधै भनेको छ पदको लागि। मुकुल ढकालको इन्टरभ्यूमा हेरेको थिएँ, यदि मुकुल ढकालले यो कुरा झुट बोले उसलाई पनि त आरोप उसलाई उ गर्न सक्थ्यो। तर नेपालमा स्वतन्त्र न प्रहरी प्रशासन भयो न नेपाल सेना स्वतन्त्र भयो। मुकुल ढकालको अन्तर्वार्ता सुन्ने बित्तिकै स्वर्णिम वाग्लेलाई समातेर जेल कोच्न सक्नु पर्थ्यो र अनुसन्धान गर्नु पर्थ्यो। पदको लागि उनीहरू भारतसँग जस्तो पनि सौदा गर्न, भारतको एउटा राज्य पनि नेपाललाई बनाउन उनीहरू तयार। ल हेर्नुहोस्, हामीले कस्तोलाई शासक चुनावमा भोट, तहुनको जनतालाई अलिकति पनि आत्मग्लानि छैन यस्तो मान्छेलाई भोट दियो भनेर। चितवनवासीको एउटा महिलाको कुरा सुनेको थियो, के घाँस खान्छ कि नेपालीले के खान्छन्, अलिकति दिमाग त खोल। तिम्रो देश मेरो देशभन्दा ठुलो, तिम्रो नेता होइन, तिम्रो पार्टी होइन। तिम्रो पार्टीको नेताले खुला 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 रूपले भनिरहेछ म धर्म र राजा मान्ने मेरो पार्टीमा आउनु पर्दैन भनेर। र जनतालाई घन्टी देखाएर चर्चको घन्टी बोकेर हामी धर्मवादी भनेर नौटङ्गी नगर। तिम्रो त्यो चर्चको घन्टी भनेर जनतालाई अब घर घरमा बुझाउन हामी आउँछौँ। हामी नेपाली जनतालाई, हामी नेपाली भएर बाँच्न चाहन्छौँ। म मरे पनि मेरो देश सधैँ बाँचोस् भन्ने सिद्धान्तले बाँचिरहेको म मेरो देश गुमाउन चाहन्न। म कुनै देशकोमा मेरो देश सिक्किमीकरण हुन म दिन्न, म बाँचुन्जेलसम्म। नमस्कार, म नेपाल बचाउ अभियानको तर्फबाट कविता आचार्य। आज फेरि यहाँहरूको समक्ष, यहाँहरूको मिडियाबाट म आफ्नो आवाज केही राख्न गइरहेको छु। हामीलाई थाहा छ अहिलेको परिस्थितिमा विदेशी स्वार्थले नेपाललाई तहस नहस बनाएको, हाम्रो देश नेपाल, हाम्रो देशको कल्चर, हाम्रो संस्कृति, हाम्रो शिक्षा, हाम्रो भाइचारा, हाम्रो एकतालाई के गरेको छ सबैतिरबाट तहस नहस। त्यति मात्र होइन, हामी आर्थिक अवस्थामा पनि जटिल अवस्थामा पुग्यौँ, एकदमै गरिबी अवस्थामा हामी पुगेको कुरा यहाँहरूलाई सबैलाई थाहा नै छ। यही कुरालाई ध्यानमा राखेर विदेशी शक्तिको खेलाड हुन सक्छ, किनभने नेपाल एउटा दुईटा ठुलो विशाल देशको बिचबाट सानो देशको रूपमा नेपाल उपस्थित भएको यो मुलुकलाई ध्यानमा राखेर तत्कालीन समयमा राजा पृथ्वीनारायण शाहले एकीकरण गरेपछि आफ्नो भनाइराख्ने क्रममा भन्नुभएको थियो दुई तरुण बिचको नेपाल हो। अवश्य आज यो कुरा हामीलाई पनि फड्को, उहाँले तत्कालीन समयमा भन्नुभएको थियो परराष्ट्र नीति यदि हामीले राम्रोसँग अपनाउन सकेनौँ भने हाम्रो अस्तित्व गुम्न सक्छ भनेर उहाँले तत्कालीन समयमा भन्नुभएको थियो। सबै कुरा बुझेर उहाँ दूरदर्शी राजा हुनुहुन्थ्यो। घुस लिने घुस दिने सबै देशका दुश्मन हुन्। अहिले त्यही चरितार्थ उहाँको कुरालाई अहिले प्रमाणित भएको अवस्थामा छ। हामीले परराष्ट्र नीति बनाउँदाखेरि हामी कहाँ चुक्यौँ, आज हाम्रो देशको अवस्था यो आउन कसरी आयो भन्ने कुरामा कसैले पनि समस्या समाधानतिर गएको अवस्था छैन। सबैजना केमा मस्त छ, लुट्न, कति सक्दो भ्रष्टाचार गर्ने, लुट्ने, पद पाउने, पदको लागि पहिले लुट्ने अनि त्यही पदको लागि चुनाव आउँछ नाटकीय रूपले 5-5 वर्षमा, अनि भोट किनेर सत्तामा कसरी हुन्छ सत्तामा पुग्ने, जनतालाई धम्काएर हुन्छ कि जनतालाई लोभ्याएर हुन्छ कि जनतालाई खुवाएर हुन्छ कि जसरी पनि जनताबाट भोट लिने, किनभने जनतामा अझ पनि सचेतना नजागेको कारणले उनीहरूले त्यो फाइदा लिइरहेछ। उनीहरूलाई कसले खेलाइरहेछ? उनीहरूलाई पद दिलाइदिन्छु भनेर उनीहरूलाई पनि विदेशी शक्तिले नै साथ दिएकोले गर्दा उनीहरूले त्यसको फाइदा उठाइरहेछ। आज देश भ्रष्टाचारमा यति धेरै गनाएको छ, अन्तर्राष्ट्रिय समुदायले कालो सूचीमा राखिरहेछ, हरेक क्षेत्रमा हामी कालो सूचीमा परिरहेछौँ र पनि यो देश बचाउन, यो देशको रक्षाको लागि, हाम्रो धर्म संस्कृतिको रक्षाको लागि हाम्रो शिक्षा नीति परिवर्तन गरेर देशको माटो सुहाउँदो शिक्षा, अन्तर्राष्ट्रिय प्रविधि अनुसारको शिक्षा, संस्कार सहितको सिपमूलक शिक्षा अबको नीति हुनुपर्छ भनेर कुनै पनि स्वास्थ्य शिक्षा मन्त्री आयो भने पनि त्यो कुरामा जोड दिएर हाम्रो मन्त्री परिषदमा आवाज, सिनेटमा आवाज उठाएको देख्दैनौँ। संसदमा कसैले पनि त्यसरी आवाज नउठाएको अवस्थामा हामी नेपालीहरू बाध्य भएका छौँ। बरु अहिलेको लुटतन्त्रभन्दा केही हद त राणा शासन ठिक थियो, किन राष्ट्रियताको सभामा उनीहरू यसरी स्वाभिमान बेचिसकेका थिएनन्। उनीहरूले राणाकालीन समयमा देशको सिमानाको रक्षाको लागि जङ्गे पिलर जङ्गबहादुर राणाले आफ्नो शासन हातमा लिएपछि राखेका थिए। हेर्नुहोस्, बरु राणाहरूलाई अलिकति केही भए पनि देशको माया थियो, तर अहिलेको शासकहरूलाई देशको माया होइन। उनीहरूलाई कसरी हुन्छ सात पुस्ता पाल्नु छ, उनीहरूको जो सन्तति आएकै छैन त्यसको लागि उनीहरू धर्म संस्कृति बेचेर हुन्छ, देश बेचेर हुन्छ, पैसा कमाउने पदमा उनीहरूले मालिकलाई अहिले चल्दो बल्दोको इस्यु छ सिमाना, हाम्रो लिपुलेख लिम्पुवाधुरा जस्ता पूर्वमा पनि छ, पश्चिममा पनि छ, सबैतिर हाम्रो सिमाना मिचेको यथार्थ कुरा हो, हामी सबैलाई जानकारी छ। म धेरै यसो गर्नु, तर भर्खरै एक दुई दिन भयो, आज 2 दिन भयो हाम्रो प्रधानमन्त्री चीन भ्रमण जानुभएको, चीनको निमन्त्रणामा। सबैलाई झुटो मिडिया, हामीलाई यो थाहा छ नेपालको स्वतन्त्र मिडिया भन्ने कुरा बरु हामीले केही युट्युबहरूलाई पाउँछौँ, तर राष्ट्र मिडियाहरू स्वतन्त्र छैन, सबै बिकाउ होइन। जर्ज सोरोसको फन्डले कुन कुन मिडिया चल्छ भनेर ट्रम्पले त खुलै रूपले भनिदिइसकेको अवस्था हामीलाई सबैलाई थाहा छ। राष्ट्र स्तरका मिडियाहरू बिकाउ भएकोले गर्दै हाम्रो देशको यो अवस्था आयो। हाम्रो देशमा लुटतन्त्र आउँदाखेरि भूमिका खेल्दाखेरि मिडियाको धेरै भूमिका हुन्थ्यो। मिडियाले झुटो प्रसारण गर्नाले पनि आज देशको यो अवस्था भएर यो लुटतन्त्र आएको हो। यसो तपाईँ हामी सबैलाई जानकारी छ। उनीहरूले भ्रम फैलाए कि प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग वार्ता गर्नुभयो अरे हाम्रो भूमिको बारेमा। हिम्मत भएर कस्तोसम्म भ्रम होइन, वार्ता गरेको भए, प्रश्न गरेको भए, चिनिया राष्ट्रपति सी जिनपिङ महामहिमसँग गरेको भए त्यो भिडियो सार्वजनिक गर्नु पर्यो नि, हामीलाई विश्वास हुन्थ्यो। आज देश कतिसम्म विदेशीहरूले घुमायो यिनीहरूलाई। हिजोको दिनमा न राणा शासनकालमा यति धेरै नेपालमा विदेशीहरूको हस्तक्षेप थिएन, न राजाको शासनकालमा थियो। जब राजसंस्था यो देशबाट हट्यो तब यो देशमा धेरै देशहरूको खेल मैदान भएको हामीले प्रत्यक्ष देखिरहेछौँ। अब हामी नेपालीले यो कुरा रियलाइज गर्ने बेला आइसक्यो, ढिलो भइसक्यो। आज सन् 2025 हामी इन्ट्री गइसक्यौँ, देशको अवस्था के भयो तपाईँ हामीले सबैलाई थाहा छ। अझ पनि हामी यिनीहरूलाई गर्ने मालिकहरूले त सिधै भन्छ, विदेशी शक्तिहरूकै उसबाट, त्यही भारतले इन्डियाले पनि भन्छ, तिमीलाई मैले गणतन्त्र दिएँ, तिमीलाई मैले लुटतन्त्र दिएँ, तिमीलाई मैले मनोतन्त्र, तिमीले जे गर न त्यहाँ बसेर तिमीलाई मैले पदमा पुर्याएको हो। तिम्रो 240 वर्षको तिम्रो त्यस्तो इतिहास बनेको गौरवमय इतिहास त्यो राजसंस्था, त्यो राजशाही मैले खत्तम बनाएको, मैले साथ दिएर तिमीले बन्दुक चलाउनु, बन्दुक उठाएर तिमीले नेपालीहरूलाई मारेर 17,000 मारेर तिमीले लुटतन्त्र ल्याएको भन्छ। अनि तिमीले मलाई अलिकति भूमि दिन हिचकिचाहट किन? उसले त त्यो प्रश्न गर्छ। यिनीहरूसँग जवाब छ? यिनीहरूसँग अलिकति पनि देशको लागि सोच्ने क्षमता भएको भए यिनीहरूले ठिक छ, यिनीहरूले लुटतन्त्र ल्यायो, गणतन्त्र छैन देशमा, भ्रष्टतन्त्र ल्यायो, ठिक छ, सिमानाको त रक्षा गर्नु पर्थ्यो नि त, सिमानाको लागि मालिकसँग टेबल टक गर्नु पर्थ्यो नि त। होइन मालिक, तपाईँले मलाई गणतन्त्र दिनुभयो, तपाईँले मेरो राजपरिवार सिद्ध्याउनु भयो, हामीले पनि साथ दियौँ त्यसमा, हिजोको तत्कालीन सेनाले पनि साथ दिएको थियो हामीले, तर सिमाना चाहिँ मलाई रक्षा गर्ने मौका दिनुहोस्, होइन भने मेरो जनताले मलाई भोलि छोड्नेवाला छैन भनेर किन भन्न सकेनन्? अब त मालिकले त्यो लिइसकेको सिमाना त छोड्दैन। त्यति मात्र होइन, उसले त अखण्ड भारतमा हाम्रो विराट र लुम्बिनी पनि राखिसकेको छ।
भोलि मेरो लुम्बिनी भन्छ, गौतम बुद्ध त उनीहरूले भनिरहेछ भारतको भनेर, भारतमा जन्मेको भनेर भ्रम त फिजाइरहेछन्। तर यिनीहरूले ड्यासिङको साथ कुरा गर्न सक्छन्? किनभने उनीहरू त दास हो, लम्पसारवादी हो। त तपाईँ हामी त थिएनौँ नि, तपाईँ हामीले इन्डियाको के खाएको छौँ? हामीले खाएको छ होला अन्नहरू, तर पैसा तिरेर किनेको। व्यापारमा तपाईँले जे पैसा तिर्नु त्यही तपाईँले पाउनुहुन्छ, पैसा फ्रीमा त हामीलाई दिएको होइन। हाम्रो कृषि प्रधान देश आज विनाश भयो, ल नाश भएर गयो, किनभने यिनीहरूलाई खुला अर्थतन्त्रको नाममा हाम्रो भएभरको राजाले स्थापना गरेको इन्डस्ट्रिज बेचियो। किन त्यो इन्डस्ट्रिज नबेचेको भए युवाहरूले त यहीँ रोजगार पाउँथे नि त। अनि युवाको आवाज दबाउन सकिँदैन त, बेरोजगार गर्ने, गरिबी बनाउने, नेपालीहरूलाई बाध्य भएर विदेशीको गुलाम गर्न विदेश पठाउने यो रणनीतिको साथ आएको लुटतन्त्र अझ पनि हामीले आँखा नखोल्ने, कहिले सचेत हुने त हामी? के तपाईँलाई विश्वास छ एमालेको प्रधानमन्त्रीले लिपुलेक लिम्पियाधुराको कुरा आवाज उठाउँछ? भाइ काङ्ग्रेसले आवाज उठाउन सक्छ? अर्को माओवादी भनेर हिजोको पूर्व आतङ्ककारीहरू माओवादीहरूले उठाउँछ, जसलाई चाहिँ शरण हिजो इन्डियाले नै दिएको थियो, उसकोमा खाएको छ, उसको त नुनको सोझो गर्छ, उनीहरूले मालिकको आदेश मान्छ। तपाईँ हामीलाई मूर्ख मात्रै बाहिर बनाएको, चुच्चे नक्सा निकालेर हामीलाई नाटक गरियो, खोइ त ल्याउनु सक्यो फिर्ता। जतिखेर इन्डियाले बाटो बनायो हाम्रो भूमिमा, त्यतिखेरदेखि बाटो रोक्नु सक्नु पर्थ्यो नि त। त्यतिखेरदेखि छिमेकी राष्ट्रहरूलाई आह्वान गरेर गोली चलाउनु भए, त्यहाँ ढोजेरै लगाएर भए पनि त्यो बाटो भत्काउन सक्नु पर्थ्यो नि त। बाटो बन्दा ठुलो ठुलो हेर्ने यिनीहरूको खोइ परराष्ट्र नीति। अहिले जनता हामी सडकमा उफ्राएर हामीले अलिकति बोल्यो भने जेल लगिदिने, हामीलाई गोली ठोकेर मार्ने यिनीहरू बरु पछि हट्दैनन्, तर आफ्नो भूमिको रक्षा गर्न यिनीहरू क्यापेबल छैन। यहीँबाट प्रश्न भयो कि भएन, यी लुटतन्त्रवादीहरूबाट देशको रक्षा हुँदैन भनेर। हेर्नुहोस्, अझ पनि हामी नजर वैकल्पिक शक्ति हामी आउँदैछौँ। वैकल्पिक शक्ति यो देश र हाम्रो धर्म बौद्ध हिन्दू सनातनी राष्ट्रको लागि हामी वैकल्पिक शक्ति लिएर तपाईँहरूको माझमा आउँदैछौँ। हामीलाई साथ दिनुहोला, हाम्रो आवाज सुनिदिनु होला, हामीले केही गल्ती गऱ्यौँ भने हामीलाई घचघच्याइदिनुहोस् होला। यही मेरो इन्टरभ्यूमा पनि, यही मेरो अहिलेको आवाजमा पनि केही गल्ती छ भने तपाईँहरूले मलाई फिडब्याक दिन सक्नुहुन्छ लेखेर, मलाई हेरिराख्ने ग्रुपहरूले। अहिले देशमा हिजो पनि साई शक्ति युवाको मोटरसाइकल र्याली थियो, त्यत्रो झुम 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 पानी परिरहेको थियो र पनि नेपालीहरूले मायाले, देशको मायाले गर्दाखेरि आज हामीले किन पुकारौँ नेपालीहरूले? दुःख लाग्छ। 80% हाम्रो सनातनी भएको मुलुकमा, सनातनी भन्नाले हामीले यसमा बौद्ध हिन्दू किराँत सबै गरिरहेको छौँ र हाम्रो मुसलमान दाजुहरू पनि जाग्नु पर्यो। अब जो वर्षौँदेखि पुर्खौँदेखि 100 वर्ष 200 वर्षदेखि नेपालमा हुनुभएको हाम्रो मुसलमान दाजुहरू जसलाई यो माटोको माया छ, जाग्नुहोस्। यो देशमा यदि हामीले सनातनी हिन्दू अधिराज्य बनाउन सकेनौँ भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न। म सबै मुसलमानलाई टेरोरिस्ट उसमा राख्दिनँ। सर्टेन ग्रुप टेरोरिस्ट छ जसले गर्दा सबै मुसलमानलाई आरोप लागेको म भन्दिनँ। यो देशलाई माया गर्ने, राष्ट्र संस्थालाई माया गर्ने मुसलमान दाजुभाइहरू जहाँ जहाँ छरिएर बस्नुभएको छ, राजा पृथ्वीनारायण शाहले एक गर्नुभएको हाम्रो एकतामा हामी दरार आउनु नदिनु। तपाईँहरू मङ्गोल भन्नुहुन्छ, मङ्गोल भए पनि नेपालमा बस्ने नेपाली भन्नुहोस् पहिले, हामी नेपाली हौँ पहिले, पहिले यो राष्ट्र बचाउने, हामी जात हेर्ने होइन, हामी धर्म हेर्ने होइन, देशभन्दा ठुलो केही पनि हुन सक्दैन। यो देशको रक्षाको लागि हामी अब जाग्नुपर्छ। यो देशमा परिवर्तन किन अपार्य छ त? अब किन यो लुटतन्त्रको अन्तको जरुरत छ भन्दाखेरि राष्ट्रता कमजोर हुँदै गएको कारणले हामीले यो देशमा अब यो लुटतन्त्रको अन्त हुनुपर्छ भनेका छौँ। सामाजिक सद्भाव र राष्ट्रिय एकता हाम्रो के भयो? खलबलियो। हाम्रो राष्ट्र एकतामा के भयो? एकतामा हामी टुक्रियौँ। हामीलाई जातको आधारमा टुक्राइँदैछ, धर्मको नाममा हामीलाई टुक्राउँदैछ। सार्वभौमिक सर्वोच्चता र राष्ट्रिय अखण्डताको रक्षाको लागि पनि यो लुटतन्त्रको अब हाम्रो अन्त हुनु अति नै आवश्यक भइसकेको छ। नेपालीहरूको मौलिक धर्म संस्कृति परम्पराको संरक्षण हुन नसकेको खण्डमा धेरै भएको छैन। हामीले मणिपुर घटना ल हेर्नुहोस्, कसरी एउटा हिन्दूको बच्चालाई नाङ्गे लगेर सहरीकरण गरियो, दुईटा दिदीबहिनीहरूलाई कसरी नरसंहार त्यहाँ गरियो। यसको विरोधमा हामीलाई शान्ति भूमि चाहिएको छ। बुद्धको देश, बुद्धको सन्तति, हामी शान्ति भूमिको लागि पनि हामीलाई यो लुटतन्त्रको अन्तको आवश्यक छ। राज्यमा भएको सेन्सिटिभ अर्गानहरू जसलाई राजनीतिकरणबाट मुक्त गर्नको लागि पनि यो परिवर्तनको अबको आवश्यक छ। सुशासन कायमको लागि कानुन साँच्चीकै न्यायमूर्तिहरू साँच्चीकै न्यायमूर्ति हुनुपर्छ भन्ने मान्यताको साथ हामीले त्यो मान्यता कायम राख्नको लागि अदालतलाई फ्री फ्रम पोलिटिकल अदालत, विद्यालय, कलेज या ब्याचलरसम्म राजनीति गर्नु हुँदैन। बच्चाहरूलाई राजनीतिमा राखेर उनीहरूको भविष्य अन्धकारमा गर्नु हुँदैन। सर्टेन बच्चाहरू कलेजमा राजनीति गरेर एक दुईजना नेता बन्छन्, सबैजना नेता बन्न सकेका हुँदैन। त्यसको लागि हामीले परिवर्तन खोज्या हो। हामी कहाँ गल्ती छौँ तपाईँहरूले मलाई फिडब्याक दिनुहोस्। नेपाल र नेपालीको गरिमा, प्रतिष्ठा, मान सम्मान विश्व समूहमा फेरि स्थापित गर्नको लागि हिजोको दिनको हाम्रो पासपोर्टको अवस्था के थियो र आज के छ, जो जो विदेश जानुभएको छ, जो जो खाडी मुलुक, जो अमेरिका, युरोप जानुभएको छ, उहाँहरूलाई थाहा होला पक्कै। तपाईँको आत्माले त बोलिरहेछ, तपाईँको सम्मान हिजोको दिनमा के थियो र आज के छ भनेर। विकासको बजेट बढाउन, विकास निर्माणको कार्यलाई गुणस्तरीय गर्न र बेला बेलामा अनुगमन गर्नको लागि र ठुल्ठुलो राष्ट्र आयोजना सरकारको तर्फबाट गर्नको लागि, ठेकेदार प्रवृत्तिलाई होइन। तपाईँले देख्नुभएको छ आज सडक बन्छ, एक महिना नहुँदा त्यो सडक तोडफोड हुन्छ, किन गुणस्तर सर्भिस त्यहाँ छैन। हामी कमिसनको खेलमा हामीलाई न्यायिक निकायहरूप्रति आस्था विश्वास जगाउनको लागि हामीलाई यो परिवर्तन आवश्यक छ। विपन्न र पिछडिएको मानिसहरूको जीवनस्तर उठाउनको लागि, भुइँ मान्छेको जीवनस्तर उठाउनको लागि, गरिबहरूलाई गरिबी उन्मूलन गर्नको लागि कृषिमा आधारित कृषि नीति हामीलाई चाहिएको छ। फ्री शिक्षाको नीति हामीलाई चाहिएको छ। फ्री स्वास्थ्यको नीति हामीलाई चाहिएको छ। त्यसको लागि हामीले राज्य कोषमा कसरी कोषहरू जम्मा गर्ने त्यो वैकल्पिक स्रोत हामीले भयो भने हामीले शिक्षा र स्वास्थ्य अवश्य फ्री गर्छौँ। त्यो वैकल्पिक स्रोत के हो त? हामी भाग्यमानी छौँ, प्रकृतिले हामीलाई टन्न सम्पत्ति दिएको छ, त्यसलाई सही सदुपयोग गर्ने। प्रकृतिले हामीलाई किराँत धर्म मेरो देशमा मात्रै छ, हेर्नुहोस्, भगवान बुद्ध मेरो देशमा जन्मिनु भएको, भगवान पशुपतिनाथ मेरो देशमा हुनुहुन्छ। यो धर्महरूलाई चाहिँ एउटा यो धर्म मान्ने समूह विश्वमा 1 अरबभन्दा बढी भएको जनसङ्ख्या भएको देशमा टुरिज्मलाई हामीले प्राथमिकताका साथ टुरिस्टहरू आउने के के रणनीतिले हामीले टुरिस्टलाई झिकाउन सक्छौँ, त्यो रणनीति बनाएर इन्कम गरेपछि राष्ट्रकोषमा हामीले इन्कम जम्मा गऱ्यो भने के हुन्छ, शिक्षा स्वास्थ्य हामीले फ्री गर्न सक्छौँ। कृषि उत्पादन देशमै उत्पादन गरेर हामीले विदेशबाट आउने जुन आयात गरेछ त्यसलाई हामीले रोक्न सक्छौँ। हामीले अर्ग्यानिक खानेकुरा आफ्नै देशमा प्रोडक्सन गर्न सक्छौँ, कृषकलाई बजार दिन सक्छौँ, कृषकले गरेको मेहनतको हामीले कदर गर्न सक्छौँ। जब हामीले विदेशीबाट आउने सामानहरूको उ गर्नको नागरिकको दैनिक जीवन कसरी सहज हुन्छ त्यतातिर हामीले ध्यान दिनेछौँ। त्यसको लागि परिवर्तन आज एकदमै आवश्यक छ। स्वास्थ्यमा एउटा व्यक्ति बिरामी भएर स्वास्थ्य सेवा नपाएर नमरोस् भन्नको लागि हामीले परिवर्तन आवश्यक छ। किनभने यो लुटतन्त्रमा नेताहरू अलिकति टाउको दुख्यो, अलिकति खोकी लाग्यो, रुवा खोकी लाग्यो, उनीहरू के छ, तपाईँ हाम्रो करको हाम्रो पैसाले कोही दिल्ली जान्छन् मालिकको भेटमा, कोही चाइना जान्छन्, कोही ब्याङ्कक जान्छन्, कोही सिङ्गापुर, कोही अमेरिका। ल हेर्नुहोस्, उनीहरू आफ्नो खर्चले होइन, हाम्रो देशको ढुकुटीबाट उनीहरू जान्छ। तर होइन, हामी हाम्रै देशमा गुणस्तर शिक्षा दिन, गुणस्तर स्वास्थ्य दिनको लागि हामी के हो, परिवर्तन आवश्यक छ। यातायात व्यवसायलाई मर्यादित बनाएर यातायातमा पनि पेसेन्जरलाई सही उनीहरूको जुन भाडा तिरे हुन्छ सही भाडाको कदर गर्दै सुलभ तरिकाको यात्रा होस् भन्नको लागि हामीले विद्युतीकरणबाट, मेरो देश जलस्रोतको धनी भनिन्छ, त्यो जलस्रोतलाई मेरो देशमा यो प्रयोग गरेर हरेक कुरामा हामी बिजुलीबाट फोहोरहरू जम्मा गरेर सिएनसी ग्यासहरू प्रोडक्सन गरेर वातावरण पोल्युसन हुनबाट रक्षा गर्ने रणनीतिको लागि पनि हामीले यो व्यवस्था परिवर्तन गर्न आवश्यक छ। हामी बिजुली आफ्नै देशमा खपत गरेर मात्रै विदेशी शक्तिहरूलाई बेच्ने हो। हाम्रो जनतालाई अन्धकारमा राखेर विदेशीलाई कस्तो बिजुली बेचे भनेर नाफा गयो भन्छ, छैन भएको, हामीलाई भ्रम गरेको छ। हामी 5 अरबको बिजुली बेच्छौँ, 11 अरबको बिजुली भारतबाट किन्छौँ, अनि के फाइदा? यो व्यापार, यो कस्तो व्यापार गरिरहेछन् लुटतन्त्रवादीले? कुनै विदेशीले यहाँ केही विकास गरिदिन्छु भन्यो भने सुरुमा यिनीहरूले के गर्छ? कमिसन। हामी यो कमिसन तन्त्रको विरोधमा छ, अन्त हुनुपर्छ भन्ने हामी मान्यताको साथ आएका छौँ। हामी कार्यकालीमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको आफ्नो भूमिका अनुसार काम गर्नुपर्छ भन्ने मान्यता। र हाम्रो सबभन्दा ठुलो परिवर्तन अबको परिवर्तनले दिने काम भनेको सिमाना रक्षा। सैनिकलाई सैनिक क्याम्पमा ब्यारेकमा मात्रै राख्ने होइन, सिमाना घेर्ने, तारले काँडे तार लाएर हुन्छ कि दिवालै बनाएर हुन्छ कि बरु वर्षको 100 किलोमिटर मात्रै अथवा 50 किलोमिटर हामीले गरेर सिमाना घेर्ने। हामी सुरुमा सिमाना हाम्रो दक्षिणपट्टिबाट हामी गर्छौँ। धेरै सिमाना मिचेको हाम्रो दक्षिणपन्थीले, हामीलाई धेरै हेपिरहेको दक्षिणपन्थीले हो। यो कुरा हामी सम्पूर्ण नेपाली देशप्रेमीहरूले स्वीकार्नै पर्छ। दक्षिणपन्थी छिमेकी साट्न पाइँदैन राज्यको, दुःख लाग्दो छ। उसले जहिले हामीलाई आफ्नो मुठीमा कब्जामा लिएर हामीलाई दास बनाउन खोजिरहेको छ, यो दुःख लाग्दो कुरा हो। दक्षिणपन्थीसँग सतर्क रहेर हामीले चीन, रुस, युरोपहरूसँग कोलाबोरेसन गरेर उनीहरूको डेभलपमेन्टको अवधारणा ल्याएर रिसर्चलाई प्राथमिकता दिएर आज दुःख लाग्छ रिसर्च सेन्टर खोलेको छ महावीर पुनले आफ्नो किताब बेचेर म इन्डस्ट्रिज खोल्नुपर्ने अवस्था आयो। किन आयो लुटतन्त्रमा? यो यस्तो लुटतन्त्रको अन्त हुनुपर्छ भनेर आज म तपाईँहरूको समक्ष आवाज उठाउन गइरहेको छु। कुनै पनि व्यक्तिले आफ्नो विचार र मेहनतको फल लगानीमा होइन, महावीर सर त पक्कै इतिहासले उहाँलाई पूजा गर्ने नै छ, त्यसमा दुई मत छैन। तर सरकारको पनि एउटा दायित्व थियो, रिसर्चमा लगानी गर्नुपर्छ। जुन देशले रिसर्च अनुसन्धानमा लगानी गर्न सक्दैन त्यो देश विकास हुनै सक्दैन। डिस्कभरी गर्न सक्ने क्षमताको हाम्रो विद्वानहरू हाम्रो देशले विकास डेभलप गर्न सक्नुपर्छ। आज मेरो बच्चाहरू किन विदेश जान पढ्न रहर गर्छ? विदेशी बच्चाहरू मेरै देशमा आउन पढ्नको लागि त्यस्तो शिक्षा नीति हामीले ल्याउन सक्नुपर्छ। बच्चालाई सानैदेखि उनीहरूको प्रतिभा चिनेर कुन बच्चा केमा प्रतिभा छ त्यही प्रतिभा अनुसार उनीहरूलाई चिनेर त्यही अनुसारको शिक्षा नीतिहरू हामीले, र अबको शिक्षा नीतिले भोक मिटाउने शिक्षा नीति हुनुपर्छ। त्यस्तो शिक्षा जसले गर्दा ऊ भोको पर्नु पर्दैन। हाम्रो संस्कृति, हाम्रो इतिहास पढाएको साथसाथै सिपमूलक हाम्रो संस्कार साथको सिपमूलक शिक्षा, संस्कार सहितको सिपमूलक हुनुपर्छ। हामीले आज त्यस्तो शिक्षा, म भर्खरै गाडीबाट आउँदाखेरि मैले देखेँ, म पछाडिको सिटमा थिएँ, धेरै पछाडि थिएँ, अगाडि एकजना बुढी मान्छे आउनुभयो। हुन त आरक्षण छ बुढाबुढीको दुईवटा सिट होइन, तर त्यो बुढी मान्छे 85-86 वर्षको सिट बुढी मान्छे आउनुभयो। मेरो अगाडि भर्खरकै केटीहरू थियो कलेज पढ्ने, त्यहाँ गाडीको स्टाफले भन्यो आमालाई सिट छोडिदिउँ, तर उनीहरूले छोडेनन्। अनि मेरो छेउमा हुनुभएको, म उठ्न आँटेको थिएँ, म झ्यालपट्टि भएकोले मेरो दिदीले, मेरो मभन्दा अलिक जुनियर बहिनी हुनुहुन्थ्यो, उहाँले आमा आउनुहोस् भनेर आमाले मेरो छेउमा राख्नुभयो। अनि मैले हाँसेर भने आमा यो अहिलेको शिक्षाको हो। ल हेर्नुहोस् हामीले कस्तो शिक्षा प्रोडक्सन गऱ्यौँ त। त्यो स्कुलले 10+2 पढ्ने बच्चाहरूलाई, बुढाबुढीहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हामीले शिक्षा दिन छोड्यौँ, उनीहरूले उठेनन्। घरमा पनि मलाई लाग्छ बुवा आमा उभिरहन्छन्, छोराछोरी बसेर डाइनिङ हलमा खाइरहेछ जस्तो लाग्यो। हाम्रो यो शिक्षा नीति गलत भयो। हामीले कस्तो राष्ट्रको मेन पावर प्रोडक्सन भइरहेछ हो, त्यो नीति खारेजी हुनुपर्छ, नयाँ शिक्षा नीति आउनुपर्छ भनेर आज हामीले परिवर्तन खोजिरहेछौँ र हाम्रो परिवर्तनले त्यो दिन सक्नुपर्छ। यदि साँच्चैकै हामीले हाम्रो देशको माया लाग्छ, तपाईँ जुन धर्म संस्कृतिमा हुर्किनुभयो त्यसको रक्षा गर्न चाहनुहुन्छ भने, नेपाललाई हिन्दू अधिराज्य बनाउन चाहनुहुन्छ भने अबको वैकल्पिक शक्ति हामीले गणतन्त्रवादी भन्छ, यिनीहरू होइन, यिनीहरू हाम्रो धर्मनिरपेक्षवादीहरू, यिनीहरूमा देशको माया हुँदैन। लुटतन्त्र, जसले गणतन्त्र भन्छ त्यो लुटतन्त्रलाई मन पराएर आएको, उनीहरू लुट्न आएको हो। साँच्चीकै उनीहरूमा भिजन सिजन केही पनि छैन देशलाई केही बनाउनु भनेर। किन हामीले हेरौँ पुरानो दल भनेर काङ्ग्रेस, एमाले र अहिले माओवादी र अहिले हालमा आइरहेको छ घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी। स्वर्णिम वाग्लेले त सिधै भनेको छ पदको लागि। मुकुल ढकालको इन्टरभ्यूमा हेरेको थिएँ, यदि मुकुल ढकालले यो कुरा झुट बोले उसलाई पनि त आरोप उसलाई उ गर्न सक्थ्यो। तर नेपालमा स्वतन्त्र न प्रहरी प्रशासन भयो न नेपाल सेना स्वतन्त्र भयो। मुकुल ढकालको अन्तर्वार्ता सुन्ने बित्तिकै स्वर्णिम वाग्लेलाई समातेर जेल कोच्न सक्नु पर्थ्यो र अनुसन्धान गर्नु पर्थ्यो। पदको लागि उनीहरू भारतसँग जस्तो पनि सौदा गर्न, भारतको एउटा राज्य पनि नेपाललाई बनाउन उनीहरू तयार। ल हेर्नुहोस् हामीले कस्तोलाई शासक चुनावमा भोट, तनहुँको जनतालाई अलिकति पनि आत्मग्लानि छैन यस्तो मान्छेलाई भोट दियो भनेर। चितवनवासीको एउटा महिलाको कुरा सुनेको हो, के घाँस खान्छ कि नेपालीले के खान्छन्, अलिकति दिमाग त खोल। तिम्रो देश मेरो देशभन्दा ठुलो, तिम्रो नेता होइन, तिम्रो पार्टी होइन। तिम्रो पार्टीको नेताले खुला खुला खुलाम रूपले भनिरहेछ, म धर्म र राजा मान्ने मेरो पार्टीमा आउनु पर्दैन भनेर। र जनतालाई घन्टी देखाएर चर्चको घन्टी बोकेर हामी धर्मवादी भनेर नौटङ्गी नगर, तिम्रो त्यो चर्चको घन्टी भनेर जनतालाई अब घर घरमा बुझाउन हामी आउँछौँ। हामी नेपाली जनतालाई, हामी नेपाली भएर बाँच्न चाहन्छौँ। म मरे पनि मेरो देश सधैँ बाँचोस् भन्ने सिद्धान्तले बाँचिरहेको म मेरो देश गुमाउन चाहन्न। म कुनै देशकोमा मेरो देश सिक्किमीकरण हुन म दिन्न, म बाँचुन्जेलसम्म। हामी यस्ता सयौँ युवाहरू छौँ, सयौँ युवतीहरू छौँ जसले देशलाई माया गर्नुहुन्छ। आउनुहोस्, नेपाल बचाउ अभियानमा आउनुहोस्, देश बचाउने अभियानमा जोडिनुहोस् हामीसँग। हामी वैकल्पिक शक्ति भएर आउँदैछौँ। किन? राष्ट्र बचाउन, हाम्रो भाषा संस्कृति बचाउन, अघि मैले भनिसकेको त्यो कुराहरूमा परिवर्तन गर्नको लागि हामी हाम्रै देशमा गरी खाने वातावरण तपाईँहरूलाई दिनेछौँ। यही हुनुपर्छ, यो हाम्रो अधिकार हो। म मेरो आमा बाउसँग, मैले जुन आमा बुवाको बायोलोजिकल बाउआमाबाट म जसकोबाट जन्मेँ, मलाई खाना लाउनु दिनुपर्छ मेरो बाउआमा, मेरो अधिकार हो। त्यस्तै मेरो माटो, मेरो देशले, मेरो देशमा मैले गरी खाने वातावरण हुनुपर्छ, यो राष्ट्रले मलाई दिनुपर्छ। कसैले म देशको शासक भएर प्रधानमन्त्री हुन्छु भने ऊ अभिभावक हो, तर अहिले हामीले अभिभावक पाएका छैनौँ। अहिले हजारौँ युवाहरू युवतीहरू हामी सडकमा छौँ। लिपुलेख लिम्पुधारा हाम्रो फिर्ता ल्याऊ भन्दा हाम्रो अभिभावकहरूले पहिले बेचिसकेको छ। केपी ओलीसँग नजदिक हुनेहरूले सोधौँ न केपी ओलीलाई, उहाँको हिजोको अवस्था के थियो, उहाँले बालकोटको त्यत्रो दरबार जस्तो घर कसरी बनाउनु भयो भनेर, खोइ त्यसको सोर्स। हाम्रो शेरबहादुरजी तपाईँको दरबार जस्तो महल बुढा नीलकण्ठमा कसरी बनाउनु भयो सोधौँ न। हाम्रो अनुमानमा महाकाली नदी बेचेर जुन पैसा खरबौँ रुपियाँ भारतले दिने भन्ने पैसा यिनीहरूले खायो। जति पनि नेताहरू धनी भएका छन्, एमालेका हुन्, काङ्ग्रेसका हुन् अथवा माओवादीहरूको, जसको हिजोको हैसियत के थियो? सिम्पल चप्पल लाउनेहरूलाई सोधौँ न, आज हेलिकप्टर चढ्ने अधिकार हैसियत कहाँबाट आयो? मर्सिडिज चढ्ने हैसियत कहाँबाट आयो? करोडौँको गाडी चढ्ने हैसियत कहाँबाट आयो? करोडौँको महलमा बस्ने हैसियत कहाँबाट आयो? हिम्मत गर्नु नेपाली जनता, चुनावमा मात्रै भोट माग्ने, भोट दिने मात्रै होइन, तपाईँको अमूल्य मतको दुरुपयोग भइरहेछ आज। हामी त टेबल टक गर्न तयार छौँ हाम्रो प्रधानमन्त्रीसँग पनि, केपी ओलीसँग पनि, हामी शेरबहादुरजीसँग पनि, हामी प्रचण्डजीसँग पनि, हामी रवि लामिछानेसँग पनि। यो सब नाटक गरेर रवि लामिछानेलाई जेलमा राखेर जनताको सेन्सिटिभ लिने काम मात्रै भइरहेछ। तपाईँलाई थाहा छ? यो कुरामा हामी सचेत हुनुपर्छ। म त हेर्नुहोस्, मेरो धर्मनिरपेक्षवादीलाई म सम्मान गर्न सक्दिनँ। पृथ्वीनारायण शाहको सन्तानलाई कसैले स्वीकार्न सक्दैन, राजा पृथ्वीनारायण शाहलाई कसैले मान्दैन भने त्यो नेपाली हुनै सक्दैन। चारैतिर अङ्ग्रेजले एकीकरण गरिरहेको अवस्थामा विस्तारवाद नीति, भारतलाई कब्जा गरिरहेको, चिनलाई कब्जा गरिरहेको, श्रीलङ्का पछि स्वतन्त्र भएको देशको अवस्थामा पृथ्वीनारायण शाहले बुझेर नै नेपाललाई एकीकरण गरेर एउटै राष्ट्रको मालामा गाँस्नु भएको, जसले आज हामीलाई नेपाली भन्ने यो वातावरण दिनुभयो। आज हामी नेपाली भनेर जुन बाँचिरहेको छौँ, पृथ्वीनारायण शाहको then हो, शाह परिवारको then हो। शाह परिवारलाई हामीले रेस्पेक्ट गर्न सकेनौँ भने हामीले आफ्नो अस्तित्व अवश्य गुमाइरहेको छौँ, देखिरहेछौँ। त्यसै बीपी कोइरालाले भने होइन, राज संस्था भएन भने देश रहँदैन भनेर उहाँले बुझेर भने हो। बीपी पनि हिजोको दिनमा कम्युनिस्ट हुनुहुन्थ्यो, बीपीले पनि केही घात त गर्नुभएको छ यदि उहाँको इतिहास राम्रोसँग हेऱ्यो भने। तर अन्तमा आएर हेर्नुहोस्, उमेर बित्तिकै चाहिँ मर्ने बेला मान्छेले मर्ने बेला अवस्थामा सत्य बोल्छ भन्छन् र बुढेसकाललाई छोएपछि मान्छेलाई पास्टको दिनमा गरेको कर्तृत्वले रुवाउँछ भन्छन्। अब थाहा छैन केपी ओली, शेरबहादुरजी, प्रचण्डजीलाई त्यो देशको मायाले आँसुले पोल्छ पुल्दैन थाहा छैन, किन उहाँहरूले रगत, केपीजीले पनि, केपी ओलीले पनि मान्छे मारेर रगत खुनबाटै उहाँले आज यो ठाउँमा आउनु, मान्छे मारेर, प्रचण्डजीले चाहिँ कति मान्छे मारेको रगत उहाँले खाएकोले गर्दाखेरि उहाँलाई दया लाग्छ लाग्दैन, किन उहाँहरू कठोर हुनुभयो होइन? होइन भने कसैको हत्या हामीले गरेका छैनौँ भने हामीलाई पाप र धर्म भन्ने कुरा लाग्छ र हामी त माया लाग्छ हामीलाई। यो एजसम्म देशको लागि केही गरिन भने आत्मग्लानी हुन्छ भने उनीहरूलाई त दिएको थियो त देश बनाउन, राजा स्वयंले छोडिदिनु भएको ल बनाउनुहोस् न त तपाईँहरूबाट भनेर देश आज कहाँ भयो, आज के अवस्थामा भयो? जो जसले लुट्न पाइरहनु भएको छ, एमाले, काङ्ग्रेस, माओवादी, उनीहरूले गणतन्त्रवादी गणतन्त्र मन पराइरहेछ। तर हेर्नुहोस्, 6 लाख भन्छन्, 5 लाख भन्छ, उनीहरूको कार्यकर्ताहरू, एक्टिभ मेम्बरहरू सबैले लुट्न पाउनु भएको छैन। र देशलाई माया गर्नुहोस्, तपाईँको लुटको सम्पत्ति तपाईँले मर्दा छातीमा लाउनु न। म त्यो दिनको इन्तजारमा छु, कहिले केपी ओली, शेरबहादुर, प्रचण्डजी, बाबुराम, माकुनीहरूले संसार छोड्नेछन्, यमराजले कहिले लग्छन् र त्यो दिन मैले हेर्नु छ उनीहरूले छातीमा सम्पत्ति कति लिएर जाने रहेछन् भनेर, कति लाल पूर्जा बोक्दै लिएर जाने रहेछन् भनेर मलाई त्यो दिनको इन्तजार छ। आखिर जानु त खाली हात आएको, नाङ्गो शरीर आएको, नाङ्गै जान्छु। यो ध्रुव सत्य हो, मृत्यु ध्रुव सत्य हो, अजर अमर कोही छैनन्। बाँचुन्जेलसम्म त केही राम्रो काम गर्ने, यो देशलाई आफ्नो जन्मभूमिलाई केही योगदान देऊ न भन्ने उहाँहरूलाई किन नआएको? खालि लुटु लुटु लुटु, कति नेपाली आमालाई बलात्कार गरेको। आज मेरो देशको भूमि अब फिर्ता ल्याउन गाह्रो छ, हामी ल्याउन सक्छौँ। यो लुटतन्त्रको अन्त गऱ्यौँ भने हामी समृद्धि नेपाल बनेर सैन्य हतियारबाट जब हामी बलियो हुनेछौँ तब हाम्रो गुमेको भूमि हामीले ल्याउन सक्छौँ। 1816 को सुगौली सन्धिमा हामीले धेरै भूमि गुमाएको अवस्थामा अहिले भइरहेको यति 1,47,000 किलोमिटरको भूमि हाम्रो वर्ग किलोमिटरको थोरै छ हाम्रो क्षमता अहिले। त्यतिखेर 3,65,000को हाराहारीको मेरो काङ्गडादेखि टिस्टासम्मको मेरो नेपाल, उत्तराखण्ड हाम्रो थियो, युपीको धेरै भाग हाम्रो थियो, बिहारको सर्टेन बाट हाम्रो थियो, आसामको ब्रह्मपुत्रको छेउमा हामी थियौँ, समुद्र हाम्रो देशमा थियो, के थिएन। किनभने तत्कालीन समयमा पनि हामी गरिब थियौँ, हामी सैन्य हतियारमा त्यति बलियो नभएर बाध्य भएर विदेशी शक्ति अङ्ग्रेजको सामु हामी झुकेर हामीले सुगौली सन्धिमा धेरै भूमि गुमायौँ। तर बाँचेको भूमिको रक्षा हाम्रो शाहवंश राजाहरूले गरिरहनु भएको थियो। तर लुटतन्त्रवादीले यो पनि सिद्ध्याए। हामीलाई सिमाना मिच्दै आइरहेको थियो हाम्रो दक्षिणपन्थीले हुँदा हुँदा खुलै रूपले गर्दा र भ्रम नछरौँ। केपी ओलीले भारतमा गएर पनि यो कुरा बोल्नुहुन्छ, गर्नेवाला हुनुहुन्न, सक्नुहुन्न, उहाँले सक्ने हैसियत गुमाइसकेको छ मालिकको सामु दास भनेर, लम्पसारवादी भनेर। न काङ्ग्रेसले सक्छ, शेरबहादुरजीले सक्नुहुन्छ, न प्रचण्डजीले सक्छन् टेबल टक गर्न, न केपी ओली कसैले अहिलेका सत्तामा अहिलेमा भइसकेका सरकारमा बसेकाहरू कसैले पनि सक्दैनन् टेबल टक गर्नको लागि, किन मालिकले उनीहरूलाई दास बनाइसकेको छ। त्यसको प्रत्यक्ष उदाहरण जब उनीहरू भ्रमणमा जान्छन्, छक्का कसैलाई छक्का नचाएर कसैलाई के राँगा भैँसी गिफ्ट दिएको हैसियतले बुझिसक्यो यिनीहरूलाई कति सम्मान गर्छ। राष्ट्रघाती देशद्रोहीहरूको सम्मान विश्वमा कहीँ पनि हुँदैन जति देशप्रेमीहरूको सम्मान। देशप्रेमी गरिबी किन नहोस् तर उसले सम्मान पाउँछ, यो कुरा हामीले कहिले बिर्सिँदैन। त्यसैले आज मैले तपाईँहरूसम्म यो आवाज पुर्याउन छु, भ्रममा नपर्नुहोस्। होइन महँगी यस्तो भयो, 1-2 लाखमा गाडी चढ्न पाइन्छ, आफ्नै गाडी भनेर भ्रममा पर्नु छ र आफ्नो आमा, मेरो आमा गरिब भयो भनेर मैले छिमेकी बाउलाई मेरो आमालाई सूत्र पठाउनु, म यस्तो निच अरू कोही हुँदैन। आज मेरो देश गरिब भयो भनेर मैले कुनै पनि विदेशी सामु घुँडा टेक्न मलाई चाहिँ स्वीकार छैन। म मेरै आमालाई धनी बनाउँछु, मेरै आमामा भएको जे सम्पत्ति छ प्रकृतिले दिएको त्यही सम्पत्ति त्यो मलाई विश्वास छ। हामीले मौकामा हामी खारेज गर्छौँ। यी राष्ट्रघातीहरू जसले महाकाली नदी बेचे, गण्डकी बेचे, टनकपुर गरे, जुन जुन दलका मान्छेहरू छन्, जुन जुन दलमा बाँचिरहेका नेताहरू छन्, तिनीहरू त सिधै हामी जेल लग्ने हो। यिनीहरूलाई जेल लग्नको लागि पनि गणतन्त्रवादीहरूलाई भोट नदिनुहोस् म भन्छु। र अन्तमा मैले केही गलत कुराहरू बोलेकी छु भने तपाईँहरूले मलाई सुझाव दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।